प्रमुख प्रतिपक्षले संसदमा सहकारीका सन्दर्भमा, समस्याहरूका सन्दर्भमा संसदीय छानबिन समितिको माग गर्नुभएको थियो। लामो समय हाउस अवरुद्ध पनि त्यसै कारणले भयो। हिजो सरकारसँग सहमति बनाउने सहमति भयो, सरी समिति बनाउने सहमति भयो। त्यस बमोजिम बनेको कार्यदल, त्यो संसदीय समितिको टिओआर के हुने भन्ने विषयमा बनेको कार्यदलको आज हामी बैठक बस्यौँ। बिहानदेखि लगातार छलफल गरिरहेका छौँ, तर हामी सहमतिको नजिक नजिक पुगेका छौँ, तर अब बैठक टुङ्गेको छैन। त्यसले गर्दा उता प्रतिनिधि सभाको बैठक पनि अहिले अब रोकिएको अवस्था छ। 2 बजीदेखि त्यहाँ सञ्चालन गर्ने भन्ने छ। केही समयमा फेरि हामी बैठक बस्ने गरी नेपाली कांग्रेसले थोरै समय 20 मिनटको लागि हामी छलफल गर्नु पर्यो भनेर भन्नुभएको छ। मोटामोटी हामीले विभिन्न विशेष गरी कन्टेन्टहरू के हो नि त, टिओआर कस्तो बनाउने भन्ने विषयमा टाढा पनि छैनौँ। एकाध विषयमा कांग्रेसको केही आफ्ना भनाइहरू छन्। हामीले समग्र सहकारीको समस्याहरू पनि समाधान होस्। संसदीय समिति भनेको एउटा सांसदहरूको संलग्नता बन्ने समिति हो। त्यसले एउटा अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ त्यो पनि याद गरौँ। त्यसका नीतिगत, कानुनी र संरचनागत पक्षमा कसरी यसले अलि बढीभन्दा बढी लाभ पुग्ने गरी काम गर्न सकिन्छ, सक्छ भन्ने ठाउँबाटै टिओआर निर्माण गरौँ भन्ने गरीको एक प्रकारको सैद्धान्तिक सहमति भएको छ। अब विषयगत रूपमा, बुँदागत रूपमा टुङ्ग्याउनका लागि चाहिँ उहाँहरूले केही समय मागेको हुँदा मेरो विचारमा अब एक आध घन्टापछि बस्ने बैठकले थप निर्णय गर्ला। आज बेलुकासम्ममा यसलाई फिनिसिङ गर्न सक्छौँ भन्ने लाग्छ। अब हामीले यो बिचमा अहिले हाउस चाहिँ अब सञ्चालन हुन सकेका छैन। यो के गर्ने भन्ने विषय चाहिँ केही बेरपछि निर्णय गर्नेछौँ।